ड्राइभिङ लाइसेन्स चाहिँ नेपालबाट लिएर आउनु होला भनेर चाहिँ धेरैजनाले भनेको सुनिरहनु भएको होला। लिएर आउँदाको फाइदाहरू चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ आज म यो भिडियो मार्फत भन्न गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। एउटा लाइसेन्स सम्बन्धी भिडियो त मैले पहिला पनि बनाइसकेको छु। त्यसमा चाहिँ रेस्ट्रिक्टेड थ्रु जानुपर्ने र डाइरेक्ट नेपालबाट लाइसेन्स लिएर आएपछि चाहिँ कसरी हाम्रो लाइसेन्स कन्भर्ट हुन्छ भन्ने कुरा चाहिँ त्यसमा गरेको थिएँ भने यो भिडियोमा चाहिँ अब लाइसेन्स भयो भने चाहिँ के फाइदा हुन्छ भन्ने कुरा चाहिँ मैले समेट्न खोजिरहेको छु। यदि तपाईँले ड्राइभिङ लाइसेन्स नेपालबाट ल्याउनु भयो भने चाहिँ पहिला सुरुमा चाहिँ तपाईँ चाहिँ यहीँ 18 महिनासम्म चाहिँ तपाईँले त्यही ड्राइभिङ लाइसेन्सबाट चाहिँ ड्राइभ गर्नको लागि इलिजिबल हुनुहुन्छ। तपाईँले मजाले चलाउन सक्नुहुन्छ 18 महिनासम्म। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई काम पाउनको लागि चाहिँ अलिकति हेल्प हुनसक्छ। यहाँनिर जहाँ पनि ड्राइभिङ लाइसेन्स छ छैन, ड्राइभ गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ काम खोज्नको लागि। अनि नाइट सिफ्टहरू अनिखेरि पब्लिक ट्रान्सपोर्ट नलाग्ने टाइमहरूमा चाहिँ कसरी ट्राभल गर्छस् अथवा कुनै बेलामा इमर्जेन्सी बोलाइदिन सक्छ, अब काममा कुनै बेला अब त्यो सिफ्ट लिन पर्ने हुनसक्छ, त्यस्तो बेलामा चाहिँ ड्राइभ गर्ने भयो भने चाहिँ सजिलो हुने भयो सिफ्टहरू लिनको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ अब ड्राइभिङ लाइसेन्स एकदमै इम्पोर्टेन्ट भयो। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि ड्राइभिङ लाइसेन्स लिएर आउनुभयो भने चाहिँ यहाँनिर कन्भर्जन गर्न पनि सजिलो हुन्छ। न्युजिल्यान्ड लाइसेन्स लिनको लागि चाहिँ एउटा लर्नर्स एक्जाम दिएर अनि फुल लाइसेन्सको डाइरेक्ट ट्रायल दिनको लागि इलिजिबल भइन्छ भने लिएर आउनु भएन भने चाहिँ लङ प्रोसेसमा जानुपर्ने हुन्छ, लर्नर्स लिनुपर्ने हुन्छ। त्यस पछाडि 3देखि 6 महिना कुरेर रेस्ट्रिक्टेड, त्यस पछाडि 3देखि 6 महिना कुरेर फुल लाइसेन्स दिनुपर्ने हुन्छ। यो चाहिँ एकदम टाइम कन्ज्युमिङ र कस्ट पनि धेरै लाग्ने हुन्छ। त्यही भएर ड्राइभिङ लाइसेन्स चाहिँ नेपालबाट ल्याउनु भयो भने धेरै फाइदाहरू लिन सकिन्छ।